सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानी फेरि पनि हामी कसरी म अरुको जीवनमा प्रभावकारी हुन सक्छु भन्ने विषयमा भक्ति सुन्नेछौँ। हामी अरुको जीवनमा पवित्र आत्माका फलहरू फलाएर बन्न सक्दछौँ। गएका दिनहरूमा हामीले विभिन्न पवित्र आत्माका फलहरूको बारेमा हेरेका छौँ र आज बिहानी पनि फेरि हामी अर्को फलको बारेमा हेर्नेछौँ र त्यो पवित्र आत्माको फल रहेको छ नम्रता। अंग्रेजीमा नम्रतालाई जेन्टलनेस अथवा मिकनेस भनेर चाहिँ भन्ने गरिन्दछ। यसले अथवा नम्रता भन्ने शब्दले येशू ख्रीष्टको चरित्रको बारेमा पनि उल्लेख गर्दछ। हामीहरू सबैजनालाई यो स्पष्ट रूपमा थाहा छ कि येशू ख्रीष्ट नम्र हुनुहुन्छ। येशू ख्रीष्ट विनम्र र कोमल हृदयको हुनुहुन्छ। मत्ती 11:29 पदमा लेखिएको छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। नम्रता भनेको शान्त हुनु, कोमल हुनु, हरेक कुरामा होसियार हुनु हो। जुन प्रकारमा हामीले अरू व्यक्तिप्रति व्यवहार गर्छौं त्यस व्यवहारमा नम्र हुनु हो। नम्र व्यक्ति जहिले पनि सिक्न र सुन्नमा तत्पर हुन्छ। उसले कुनै पनि कुरामा हतार गर्दैन। नम्रता चाहिँ बाँकी फलहरूमध्ये सबभन्दा छिटो सकिने फल हो र यो सजिलैसँग हराउन पनि सक्छ हामीमा भएको घमण्डको कारणले। हामी धेरैजसो आफ्नो घमण्ड चिन्न पनि सक्दैनौँ, तर त्यो हाम्रो हृदयमा निश्चय नै भइरहेको हुन्छ र हामी आफैले त कहिले पनि हाम्रो हृदयबाट घमण्डलाई हटाउन सक्दैनौँ। पवित्र आत्माले मात्र हामीलाई नम्र बनाउन सक्नुहुन्छ र हामीभित्र भएको त्यो घमण्डलाई पनि पवित्र आत्माद्वारा मात्रै निकाल्न सकिन्छ। हामी यस्तो प्रकारको नम्रताको लागि हामीले हरेक समय प्रार्थना गर्नुपर्दछ। नम्र व्यक्तिलाई कमजोर हो भन्छन्, तर त्यस्तो होइन। नम्रलाई सहनशीलता पनि भनिन्छ। फिलिप्पी 4:5 पनि हामीले पाउँदछौँ कि तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। यस्तो व्यक्तिले आफ्नो स्वार्थ खोज्दैन अथवा नम्र व्यक्तिले कहिले पनि आफ्नो स्वार्थ खोज्दैन। सबै मानिसहरूमा हाम्रो नम्रता देखिनु पर्दछ अथवा हामीहरू नम्र भएर अरूहरूको निम्ति चाहिँ एउटा उदाहरणीय व्यक्ति चाहिँ हामी बन्नु पर्दछ। पहिलो पत्रुस 3:15 लेखिएको छ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषय कसैले सोधपुछ गरेर त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। जब हामी गवाही दिन्छौँ तब हामी नम्रता र श्रद्धा साथ हामीले दिनुपर्दछ र हामीले कहिले पनि अरूलाई होच्याउनु हुँदैन। हामी सधैँ नम्रतामा अघि बढ्नु पर्दछ। हितोपदेश 15:1 लेखिएको छ, नम्र जवाफले क्रोधलाई शान्त पार्छ। यसबाट हामीले यो बुझ्छौँ कि हामीहरू परमेश्वरका छोराछोरी सधैँ हरेक कुरामा, हरेक समय र हरेक घडी हामी नम्र भएर हामी अगाडि बढ्नु पर्दछ र जस्तो सुकै परिस्थितिलाई पनि हामीले आफ्नो नम्रताले चाहिँ जित्न कोसिस गर्नुपर्दछ। नम्रता कमजोरी होइन प्रिय विश्वासीहरू, तर यो हामीहरू सबैको लागि एउटा शक्ति हो। हामीले सबैलाई नम्रताबाट जित्नु पर्दछ। एफिसी 4:2 पनि हामीले पाउँदछौँ, सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर। नम्र मानिसहरू सबैभन्दा बलिया हुन्छन्। उसले आफैलाई आफ्नै अधीनमा राख्छ र खुसीसित अरूहरूका अधीनमा पनि बस्न तयार हुन्छ। हामीले नम्रता, यो पवित्र आत्माको फललाई हामीहरूको जीवनमा हरेक दिन, हरेक घडी र हरेक समय फलाउनु पर्दछ, ताकि हामी अरूको जीवनमा प्रभावकारी बन्न सकौँ। आमेन। परमेश्वरको महिमा भएको होस्। जय मसीह।